साकार बनाइदिनु भयो। म आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको व्यक्ति भएदेखि तपाईहरुले सायद मलाई सहयोग गर्नुहुन्न थियो, साथ सहयोग गर्नुहुन्न थियो, तर मैले सम्पूर्ण धरानलाई पानी खुवाउनुपर्छ, धरानको छैन जीवनस्तर उकास्नुपर्छ भन्ने खालका कुराहरू लिएर हिँडेको कारणले तपाईहरुले मलाई साथ दिइराख्नु भएको छ। सम्पूर्ण तरिकाले तपाईहरुले मलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
के भन्नु चाहन्छु भने धेरै धेरै धन्यवाद।
हजुर
अब दसैँ आउँदैछ, तिहार आउँदैछ, अब यिनीहरू त काम गर्दैन नभन्नुहोस्। भोलि हामी उहाँ शिवजट्टातिर जाने गरेका छौँ।
हजुर,
तपाईँहरूको सरसहयोगले गर्दा आज यत्रो ठुलो के अरे हाम्रो सफल भएको छ।
सफल भएको छ।
अब यस्तो यो मात्रै होइन, हामी सफल गर्छौँ।
के छ भने हामीले चुनाव पछाडि लगत्तै हामीहरू श्रमदानमा जुट्यौँ। मेयर साहबको पहिलो अभियान अथवा पहिलो एजेन्डा अनुसार हामी उहाँलाई साथ दिँदै, उहाँको सहकार्य गर्दै र उहाँको नेतृत्वमा हामीले यो काम गर्दै श्रमदानको काममा चाहिँ हामी अगाडि बढ्यौँ।
You must manage, see the back 100 meter.
जय धरान भन्दै हुनुहुन्छ हाम्रो। जय धरान, जय Dharan, जय धरान। Thank you.
अगाडि 100 metre हेर्छ भने पछाडि 100 मिटर हेर्नुपर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यति मजाले हामीले गऱ्यौँ, अब यसको संरक्षण हुन्छ कि हुँदैन त?
हजुर
अब यसको संरक्षण पुग्छ पुग्दैन? अब हामीले त गऱ्यौँ नि यति, अब यसलाई सुरक्षा गर्न सकिन्छ सकिँदैन भन्नेमा मनमा चाहिँ अलिकति पिर लागेको छ।
हजुर
आशा छ हाम्रो देशभरि विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी तपाईँहरूले चाहिँ सहयोग गरेर हाम्रो यो के अरे धरानलाई एउटा नयाँ नौलो इतिहास रच्नको लागि तपाईँहरूले भन्नु चाहन्छु भने धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
अब दसैँ आउँदैछ, तिहार आउँदैछ, अब यिनीहरू त काम गर्दैन नभन्नुहोस्। भोलि हामी उहाँ शिवजट्टातिर जाने गरेका छौँ।
हजुर,
तपाईँहरूको सरसहयोगले गर्दा आज यत्रो ठुलो के अरे हाम्रो सफल भएको छ।
सफल भएको छ।
अब यस्तो यो मात्रै होइन, हामी सफल गर्छौँ र तपाईँ अझै अब अझै फेरि आसेवारो
अझै प्रोजेक्टलाई हामी सफल पार्छौँ होइन?
भैँसरी सेवारो, भैँसरी सेवारो मामा।
धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो दत्त लिम्बू मामा हुनुहुन्थ्यो र
भोलि अवलोकन गर्छौँ। अनि कहाँ कहाँ पानी ट्याङ्की राख्ने, कहाँ कहाँ के के राख्ने, कुन कहाँनिर चाहिँ मेन पानी तान्नु सजिलो हुन्छ। विशेष गरी अब हिउँदको लागि चाहिँ शिवजट्टाको पानी चाहिँ अनिवार्य 15लाई दिनको लागि चाहिँ हिउँदको लागि चाहिँ तयारी गर्नु खोजेको।
धन्यवाद।
संरक्षण गर्ने।
दर्शकवृन्द, हाम्रो दत्त लिम्बू मामाज्यूले भनिसक्नु भएको छ र नुहाइदिइसक्नुभयो। हाम्रो मेयर साहबलाई पनि नुहाइदिनु भयो। भयो एकदमै। स्वस्तिका चोकमा चाहिँ आज पानी सर्दो खर्दो निशानी खोलाको पानी चाहिँ खसाइएको छ दर्शक र एकदमै धरानी जनता धेरैभन्दा धेरै खुसी हुनुहुन्छ र।
तपाईहरुले गरेको यो कुरा मैले त गर्नुपर्छ है भनेर चाहिँ निर्णय गरेर अगाडि बढेको मात्रै हो। बेल्चा लिएर यसो हिँडेको के थिएँ, तपाईहरुले मलाई पछ्याउनु भयो।
मैले गर्न चाहेको कुरालाई साथमा साथ, हातमा हात मिलाएर हातेमालो गरेर तपाईहरुले साकार बनाइदिनु भयो। म आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको व्यक्ति भएदेखि तपाईहरुले सायद मलाई सहयोग गर्नुहुन्न थियो, साथ सहयोग गर्नुहुन्न थियो। तर मैले सम्पूर्ण धरानलाई पानी खुवाउनुपर्छ, धरानको छैन जीवन स्तर उकास्नुपर्छ भन्ने खालका कुराहरू लिएर हिँडेको कारणले तपाईहरुले मलाई साथ दिइराख्नु भएको छ। चुनावमा भोट दिएर हुन्छ या चाहिँ चुनाव जितिसकेपछि चाहिँ हरेक कुरालाई साकार बनाउनुको लागि तपाईहरुले चाहिँ मलाई साथ दिएर हुन्छ। सम्पूर्ण तरिकाले तपाईहरुले मलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले कठोर परिश्रम गर्नुभएको छ। यतिखेर म सबैलाई सम्झन चाहन्छु, सचेत धराने युवा समूह, स्वतन्त्र नागरिक युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयास र धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नका लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईहरुले गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो। अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न चाहिँ देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो। तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका छैन असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईँहरूले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ। हामी त्यो भावनाका साथ, त्यो जोसका गरेर, त्यो उत्साहका साथ अब हामी अगाडि बढ्छौँ। र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु, हामी केही गर्छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ। र यसको लागि पनि हाम्रो चाहिँ अथक प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनुभएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बूज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु। दिनेश राई उहाँलाई धन्यवाद दिन चाहन्छु। तर्क मगर उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत धरानेका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला।
तर सबैलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूले गर्दाखेरि यो सम्भव भयो र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो या श्रम गरेर हामी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्राउँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। यसरी नै हाँस्दै जाउँ, यसरी नै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ। विरोध गरेर केही हुँदैन, हातेमालो गऱ्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनको लागि आह्वान गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय धराने जनता, जय नेपाल, जय नेपाली। धन्यवाद।
जब श्रमदानद्वारा चाहिँ यत्रो धेरै हामीले ठुलो कामहरू गरिरहँदाखेरि होइन, यो एउटा विकासको कुराहरूलाई अब धरानबाट एउटा नयाँ अभियान भएको छ, नयाँ सिक्नुपर्छ होइन, विकासको र श्रम सिक्नका लागि अब धरानबाट हामीले जुन खालको कदमहरू चालेका छौँ यो निरन्तर चलिरहन्छ र यो धराने युवाहरूले यसको लागि दिनरात खट्नेछ र हामीहरूलाई यो विकासको लागि हामी निरन्तर हामी खटिरहने पनि छौँ। यो कुरा हामीले चाहिँ विशेष गरेर अब धरानेवासीहरू मिलेर विकास गर्नुपर्छ। अब कुनै पार्टी कुनै तपाईँको चाहिँ नि नेताहरूले कर्मचारीले बनाउँछ भन्नु चाहिँ हामीले त्यो चाहिँ एकदमै भन्न के भन्नु अब त्यसलाई होइन, हामीले त्यो असम्भव कुरा रहेछ भन्ने कुराहरू प्रमाणित भएको छ। त्यस कारणले गर्दा हामी यसरी अगाडि बढ्छौँ निरन्तर। हामी अब श्रमको क्रान्तिलाई हामीले निरन्तर अगाडि बढाएको छौँ, प्रोडक्सनमा जान्छौँ, सबै कुराहरू।
दर्शकबिन एकदमै खुसीको कुरा हो, सबैजना धेरैभन्दा धेरै खुसी हुनुहुन्छ सबैजना दर्शकबिन र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धरानको खुसीवाली स्वस्तिका चोकमा चाहिँ आज पानी झरेको छ दर्शकबिन। दर्शक अहिले चाहिँ हामी यहाँ छौँ स्वस्तिका चोकमा चाहिँ अहिले पानी झर्ने क्रम र यो एकदमै धराने जनता धेरैभन्दा धेरै खुसी हुनुहुन्छ र पछाडि पानी तपाईँले देख्न सक्नुहुन्छ र यो एकदम सफल भएको छ यो मेयर हर्क साम्पाङ राईज्यूले गर्नुभएको अभियान चाहिँ दर्शकबिन, र एकदमै खुसीको कुरा हो। र आज उद्घाटन भएको छ र यसरी धराने जनताहरू सबै आएर चाहिँ नुहाउनु हुँदैछ, एकदम खुसियाली मनाइराख्नु भएको छ दर्शकबिन, सबैसँग हातेमालो गर्दै र यो एकदमै खुसीको कुरो दर्शकबिन एकदमै सक्नुहुन्छ।
हिजो हामीले पानी झर्ने प्रतिबद्धता गरेका थियौँ। हाम्रो टेक्निकलको एउटा सानो ले गर्दाखेरि हाम्रो खोलामा पाइप भाँचिएकोले गर्दाखेरि हिजो हामीले उहीँ बनाउन लाग्यो र 3 बजीको बादमा मात्रै हामी त्यो हाम्रो मेसिन पाइप जोड्ने ल्याउन सफल भयौँ र त्यसको बावजुद पनि आज हामीले पानी लिएर अब स्वस्तिका चोकमा आज धेरै धराने जनताले नुहाउनु भयो र मलाई लाग्छ अब देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा नेपाल अधिराज्यदेखि जहाँ जहाँदेखि सहयोग गरिराख्नु भएको छ यस प्रोजेक्टलाई, यस हर्क साम्पाङ मेयरको भिजनलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि म धराने जनता भएको कारणले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी धरानेले। र आज खुसीको कुरो छ, अब केही पानीको चाहिँ हामीलाई 6-7 महिना चाहिँ के अरे कमी हुँदैन कि भन्ने पनि लाग्छ मलाई। र यो पानी सायद अब हामीले अहिले आधा उधी मात्रै हामी अहिले 15-20 जनाले खोलेर आएका हौँ र यतिसम्म ल्याउन सफल भयौँ। उहाँ खोलादेखि पूर्ण पानी आइसकेको छैन अहिले। अब यो आज एउटा यहाँ टेस्टिङको पनि हो, त्यसैले गर्दाखेरि अब पानी आयो भनौँ, अब केही समयपछि हामीले 4-5 दिनको बादमा ट्याङ्कीमा लाउने र इन्टरकनेक्सनको पनि योजना भइरहेको छ। र आज टेस्टिङ हो, धराने जनताहरू आइदिनु भयो र धेरै धेरै धन्यवाद छौँ, आभारी छौँ हामी धरान नागरिक स्वतन्त्र समाजको तर्फदेखि सबैलाई भन्दै यहाँनिर मेरो भनाइ यति नै।
तपाईँहरूको यो कामले प्रचारले सक्रियता भएको हुनाले चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस कार्यक्रमलाई देश विदेशमा समाचार सम्प्रेषण गरिदिन अरब र दिनरात खट्नुहुने पत्रकार बन्धुहरूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रोहित राईज्यू क्लिक धान, रोहित राईज्यू, भैरव आङ्लाज्यू, दीपबहादुर राई पूर्वाञ्चल टिभी, कमान सिंह याम्फुज्यू, न्यू इन्टरटेनमेन्ट च्यानल, निमा वंशुवा चिसो खायौँ, गोपाल।
जानुहोस्। खदा र अबिरले सम्मान गरिँदैछ दर्शक पनि हाम्रो पत्रकार साथी मित्रहरू सबैलाई र हाम्रो सचेत धरानका युवाहरूलाई एकदमै र एकदम खुसीको कुरो हो। र पानीमा पुरै भिज्नु भएछ दर्शक पनि र एकदमै सबैजना उपस्थित। ल एकदमै पानी एकदम राम्रो आइरहेछ दर्शक, तपाईँहरूले देख्न सक्नुहुन्छ। आँखा देख्नु छोड्यो त म त पानी धेरै खेलेको छु। यताबाट जानु दर्शकबिन। र यसरी चाहिँ हो सानो सानो नानीहरू चाहिँ एकदमै यहाँ रमाइरहनु भएको छ दर्शकबिन, एकदमै लाइभ हाल्नुभएको ठिकै छ, लाइभ दर्शकबिन नानीहरूलाई।
यसै गरी यो अभियानमा सक्रिय भएर खटिरहनुभएका अभियानकर्मी भनौँ र अहिले चाहिँ प्रदेश जुन सुनसरी प्रदेश यो निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ तर्कबहादुर मगर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज यो एउटा खुसीको माहौल छ, के भन्नुहुन्छ?
एकदमै यो कस्तो भने अतुलनीय एउटा खुसीको माहौल हो यो। मेरो विचार र मेरो बुझाइ अनुसार हामीले एकदमै खुसी मान्नुपर्ने अवस्था चाहिँ के छ भने हामीले चुनाव पछाडि लगत्तै हामीहरू श्रमदानमा जुट्यौँ। मेयर साहबको पहिलो अभियान अथवा पहिलो एजेन्डा अनुसार हामी उहाँलाई साथ दिँदै, उहाँको सहकार्य गर्दै र उहाँको नेतृत्वमा हामीले यो काम गर्दै श्रमदानको काम चाहिँ हामीले श्रमदानको काममा चाहिँ हामी अगाडि बढ्यौँ। र श्रमदानको काम किन हामीले गर्नु पर्यो भने अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको एउटा उहाँको भिजन भने चाहिँ जनतालाई विकाससँग जोड्ने र उहाँ चाहिँ एउटा जनमुखी हुनुभएकोले गर्दाखेरि, विकास प्रेमी हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ यो एउटा अति सुन्दर एउटा एजेन्डा ल्याउनु भएको छ, अभियान ल्याउनु भएको छ। र त्यसै अभियानमा हामी यसरी जोडेर धरानवासी जनतालाई पानी खुवाउने हाम्रो दौडधुप जति पनि हामीले गऱ्यौँ, त्यो मेहनत, हाम्रो सानो मेहनतले आज यहाँ यो स्वस्तिका ट्याङ्कीमा चाहिँ हामीले पानी झार्न सफल भएका छौँ। अस्ति हामीले जानकी चोकमा यसरी नै पानी झार्यौँ, त्यहाँ पनि हामीले यसरी नै खुसियाली मनायौँ। र त्योभन्दा अझै यो चाहिँ एउटा ऐतिहासिक यो खुसियाली भन्दाखेरि फरक नपर्ला, किनकि यो यसरी पानी ल्याएर खुसी मनाएको, श्रमदान गरेर पानी ल्याएर खुसियाली मनाएको सायद यो पहिलोचोटि होला। त्यसो भएकोले गर्दाखेरि हामीले जुन यो माइल स्टोन चाहिँ 25 दिनको माइल स्टोन राखेका थियौँ र अहिले काम गरेको सबै हिसाब गर्ने हो भने 20-21 दिनमा हामीले पानी ल्याउन सफल भएका छौँ। त्यसो भएकोले गर्दाखेरि यो पानी ल्याउन म मात्रै होइन, हाम्रो मेयर साहब हर्क साम्पाङ मात्रै होइन, हाम्रो स्वतन्त्र नागरिक समाज धरान उहाँहरू मात्र होइन, सचेत धराने समूह मात्र होइन, तर यहाँ चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू लगायत यहाँको धरानवासी जनताहरू सबैको सहकार्यमा यो पानी यहाँ झार्न सफल भएका छौँ। र यो जुन पानी अहिले उपभोग गर्ने क्रममा चाहिँ यहाँको धरानवासी जनताहरू जो उपभोक्ताहरू हुनुहुन्छ उहाँलाई हामीले जुन हाम्रो मेहनतले, सानो मेहनतले उहाँलाई पानी खुवाउन हामी सफल भएका छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले आज एकदमै ठुलो खुसियाली हामी मान्दैछौँ, किनकि हामी भनेको समाज सेवा भनेको यदि हामीले अर्काको हितको लागि, समाजको हितको लागि, समाजको कल्याणको लागि काम गर्दैनौँ भने, त्यो कुरामा हामी खुसी हुँदैनौँ भने पक्कै पनि हामीले समाजको विपरीत नै काम गरिरहेको छौँ कि भनेर हामीले त्यसरी शङ्का गर्ने हाम्रो एउटा ठाउँ पनि हुन्छ। त्यसो भएकोले गर्दाखेरि म चाहिँ आफ्नो तर्फबाट एकदम प्रष्टसँग म भन्न चाहन्छु, हामीले यसरी पानी झार्दै गर्दाखेरि हामी खुसियाली मान्दैछौँ। आज जस्तै अहिले भिजेर सबैजना भिजेर हामी चाहिँ खुसियाली मानिरहेका छौँ। अझै हामी अब म्युजिक साउन्ड सिस्टम बजाएर पनि अझै हामी नाच्ने क्रममा अहिले जाँदैछौँ। भनेपछि हाम्रो यो खुसीको आज सीमा छैन, किनकि हामी सबै मिलेर आज जुन अभियानलाई हामी एउटा अभियानको यात्रालाई करिब लगभग टुङ्ग्याइसकेको छ। फेरि भोलि अर्को शिवछट्टातिर हामी अर्को फेरि हामी पानी ल्याउनको लागि फेरि सुरु गर्नेछौँ। भोलि यहीँ भेला भएर हामी 50-60 जना कति भेला हुन्छ त्योभन्दा अझै बढी हुन्छ कि हामी भेला भएर शिवझट्टा गएर फेरि अर्को कामको लागि चाहिँ हामीले अर्को पानी ल्याउने अभियान फेरि सुरु गर्नेछौँ। यसरी नै हामी चाहिँ जनताको काम गरेर हामी चाहिँ कस्तो खालको एउटा जनप्रतिनिधि अथवा जन सेवक बन्यौँ भने जबकि हामी जुनसुकै कुरा गर्दा पनि हाम्रो एजेन्डा मात्र त्यहाँ राखेर एजेन्डामा मात्रै, पेपरमा मात्रै, कागजमा मात्रै सीमित नभएर हामी व्यवहारमा र फिल्डमा उत्रेर यसरी काम गर्ने हाम्रो एउटा नियत र हाम्रो अभिलाषा भएकोले गर्दाखेरि हाम्रो इच्छा अनुसार, हाम्रो अभिलाषा अनुसार आज हामीले व्यवहारमा चाहिँ यसरी उतारिरहेका छौँ। हामी धराने जनतालाई मात्रै नभएर विश्वमा रहनुभएका अथवा हाम्रो नेपाल अधिराज्यभर नै यसरी नै हामीले एउटा श्रमदान गरेर, जनमुखी काम गरेर, विकास प्रेमी काम गरेर अगाडि बढेर गर्ने भने हामीले केही गर्न सक्छौँ भने चाहिँ यो सन्देश सबैमा जान सकोस् भन्न म चाहन्छु। र आज जति पनि यहाँ हामीले यसरी खुसी मानिरहेको छौँ, यो हाम्रो म एउटाको मात्रै यो पहलले होइन, म एउटाको मात्रै यो परिश्रमले होइन, तर देश विदेशबाट पनि उहाँहरूले जतिजनाले हामीलाई अनुदान दिनुभयो, उहाँले योगदान गर्नुभयो, हामीलाई भौतिक, आर्थिक, भौतिक, बौद्धिक स्रोत चाहिँ उहाँहरूले दिनुभयो। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो अभियान पुरा गर्नको लागि उहाँहरूले धेरै साथ सहयोग गर्नुभएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो यो अभियानमा जोडिनुभएका जो जति हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यो सबै कुरामा हामीलाई यसरी माया गरेर हाम्रो सल्लाह सुझावलाई मानेर उहाँहरू आउनुभयो, तपाईँहरू आउनुभयो, हामीसँग जोडिनु भयो र विकासको लागि तपाईँहरूले यसरी सहभागी भएर काम गर्दाखेरि हामी धेरै खुसी छौँ र मेरो तर्फबाट यहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ आज धरान 16 स्वस्तिका चोकमा चाहिँ सर्दो खर्दो निशाने खोलाको पानी चाहिँ आज यहाँ खसाइएको छ र आज उद्घाटन भएको छ दर्शकबिन। र धराने जनताहरू सबै उपस्थित हुनुभएको छ र एकदम धेरैभन्दा धेरै खुसियाली मनाइरहनु भएको छ सबैजनाले। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
विभिन्न सांस्कृतिक धुन,
र अहिले चाहिँ आकाशबाट पनि पानी पर्न सुरु भएको छ दर्शकबिन। तपाईँहरूले हेर्दै गर्नुहोस्। म अनलाइन टिभी कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुलिदिनु होला पनि भन्न चाहन्छु। हस्त फेरि भेट्ने बाचा गर्दै आज चाहिँ म छुट्न चाहन्छु। हस्त धन्यवाद।